नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। हर्क साम्पाङले धरानमा चलाए डोजर, स्थानीय बासिन्दाले गरे ढुङ्गामुढा। राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढ्यो, प्रधानमन्त्री प्रचण्ड। सांसद पक्राउ गर्न निर्देशन, गृहमन्त्री रवि लामिछानेमाथि एमालेको प्रश्न। नेपाललाई आँखा उपचारमा विश्वकै प्रमुख गन्तव्यस्थल बनाउन सकिन्छ, डाक्टर सन्दुक रुइत। सरकार जोगाउने र ढाल्ने ध्यानले स्वस्थ समाज निर्माण गर्न सकिन्न, केपी ओली। ललितपुर महानगरमा 5 मिनेटभित्रै कर तिर्ने व्यवस्था, कर तिर्न अब झन्झट र हैरानी बेहोर्नु पर्दैन। बुद्ध र लुम्बिनीलाई हामीले चिन्न सकेनौँ, मन्त्री किराँती। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गल्ती गरियो, शेखर कोइराला। प्रहरी भन्छ नेपाल T20 लिगमा म्याच फिक्सिङकै प्रस्ताव देखियो। युवा सङ्घको बैठकमा उठ्यो एमाले नेता भीम रावलमाथि कारबाहीको माग। मन्त्री खानलाई प्रधानमन्त्री प्रचण्डको आश्वासन, उद्योग मन्त्रालय नै दिलाउँछु। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन धरान उपमहानगरपालिकाले पनि डोजर चलाएको छ। धरान 5मा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी घर निर्माण गरेको भन्दै धरान उपमहानगरपालिकाले आइतबार बिहान मुना चौधरी लिम्बूले बनाएको घर भत्काएको हो। धरान 5को खार खोला र अधेरी खोलाको सङ्गम स्थलमा बहुजातीय रङ्गशाला बनाउने धरान उपमहानगरपालिकाले निर्णय गरेको थियो। उक्त क्षेत्रमा एकतले पक्की घर निर्माण गरिएपछि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी अतिक्रमित जग्गा खाली गराइएको नगर प्रमुख हर्क साम्पाङले बताए। उपमहानगरले घर निर्माण नगर्न पटक पटक पत्राचार समेत गर्दा अटेर गरी घर निर्माण गरेको आरोप लगाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढेको टिप्पणी गरेका छन्। आइतबार टुडीखेलमा आयोजित सोनाम लोसार समारोहमा सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। आजभोलि विदेशी संस्कृतिको प्रभुत्व हस्तक्षेप प्रभावद्वारा नेपालको सांस्कृतिक जगेर्ना हुन नदिने एउटा चेष्टा भइरहेको छ, प्रचण्डले भने। विगतमा सामन्ती एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै रहेका जातीय भाषा र धर्म संस्कृतिमाथि दमन भएको उनको आरोप छ। एकातिर सामन्ती एकात्मकको हस्तक्षेप विरुद्धको लडाईँ अझै जारी छ भने अर्कोतिर वैदेशिक संस्कृति हस्तक्षेपका कारणले पनि हाम्रो नयाँ परिस्थितिमा छौँ, प्रचण्डले भने। नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने दायित्व सबैमा आएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। गृह मन्त्रालयले ज्यान मुद्दामा फरार एमालेका सांसद लक्ष्मी महतो कोइरालाई पक्राउ गर्न प्रहरीलाई लिखित निर्देशन दिएको 2 दिन बित्दा समेत उनी फेला परेका छैनन्। गृहमन्त्री रवि लामिछानेले यसअघि प्रहरीलाई मौखिक आदेश दिँदा पनि उनी पक्राउ पर्न नसकेपछि लिखित रूपमै प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिएको मन्त्रालयका प्रवक्ता तथा सहसचिव फणिन्द्र मणि पोखरेलले विज्ञप्ति मार्फत जानकारी गराएका थिए। प्रहरीले उनको खोजी कार्य भइरहेको जनाए पनि पक्राउ भने पर्न नसकेका हुन्। यसैबीच एमाले कर्तव्य ज्यान मुद्दामा फरार प्रतिवादी कोइरी पक्राउ नपर्नुमा गृह प्रशासन नै मुख्य दोषी रहेको आरोप लगाएको छ। एमालेका सचिव रघुवीर महासेठले अदालतबाट दोषी ठहर भई फरार प्रतिवादीको सूचीमा रहेको सांसदलाई पक्राउ गर्न गृहमन्त्रीले नै निर्देशन दिइसकेको अवस्थामा किन पक्राउ गर्न सकिएन भन्दै प्रश्न गरे। यो मामिलामा गृह प्रशासन नै दोषी भएको उनले दावी गरे। सांसद महतोलाई पार्टीले वा पार्टीका नेताले संरक्षण गरेको आरोपमा कुनै सत्यता नरहेको बताए। कोइरी प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा संसद भवनमा उपस्थित भएका थिए। सांसद संसद भवन छिर्दा पनि बाहिरिँदा पनि प्रहरी हुन्छ, तर उनी पक्राउ नपर्नुमा गृह प्रशासनको मिलीमत हो, उनको भनाइ छ। तपाईँहरूले संरक्षण गर्दा पक्राउ पर्न नसकेको आरोप छ नि भन्ने प्रश्नमा उनले कानुनी कारबाहीबाट बचाउन पार्टीले कसैलाई प्रभावित नपारेको जिकिर गरे। नेपाली गर्वलायक व्यक्तित्व डाक्टर सन्दुक रुइत मोतीबिन्दुका कारण नेत्रज्योति गुमाउँदा अन्धकारमय जीवन बिताउन विवश लाखौं नेपालीको आँखा देखाइदिएका उनले विश्वका अनेक मुलुकहरूमा पनि सेवा गरेका छन्। विश्व समुदायमा नेपाल चिनाउन त्यो पनि चिकित्सा प्रविधिमा उनले पुर्याएको योगदानलाई सबैले उच्च प्रशंसा गर्नैपर्छ। मोतीबिन्दु उपचार नपाएर सदर विधि हो विकास गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै हालै उनलाई अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। बहराइनका राजा शेख हदम बिन इसा अल खालिफाले सन् 2009मा पूर्व राजा शेख इना बिन सलमान अल खालिफको नाममा स्थापना गरेको Isa award for service to humanity संस्थाले उहाँलाई इसा अवार्डबाट सम्मानित गरेको छ। पुरस्कारको राशि 10 लाख अमेरिकी डलर रहेको छ। आफू पुरस्कृत भएको खबर पाउँदा उनी बिरामीको उपचारमा व्यस्त रहेका थिए। सुरुमा उनको मोबाइलमा एसएमएस आएको थियो, त्यसपछि पुरस्कारबारे फोनबाट जानकारी भएको थियो। उनले अवार्ड प्राप्तले हाल 35 वर्ष काम गरेको प्रतिफल पाएको बताए। पुरस्कारले नेपालीलाई संसारको मानचित्रमा नेपालले राम्रो काम गर्दा रहेछ भन्ने देखाएको उनको भनाइरहेको छ। आफ्नो क्षेत्रलाई नेपाली आत्मसम्मान प्रतिष्ठाले बनाउन पाएकोमा जीवन सार्थक भएको उनी ठान्छन्।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकार जोगाउने र ढाल्ने ध्यानले स्वस्थ समाज निर्माण गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा नेपाल आयुर्वेदिक स्वास्थ्यकर्मी समाजको 5औं राष्ट्रिय अधिवेशनमा उद्घाटनमा बोल्दै अध्यक्ष ओलीले सरकारमा हुनेको ध्यान टिक्नेमा र सरकारमा नहुनेको ध्यान सरकार ढाल्नेमा केन्द्रित हुने गरेकाले देशतिर ध्यान जान नसकेको बताएका हुन्। उनले यस्तो अवस्थाबाट माथि उठ्न नसकेसम्म स्वस्थ समाज निर्माण गर्न नसकिने बताए। साँच्चीकै लोकतान्त्रिक अभ्यास गर्ने र स्वस्थ तवरले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिने भन्दै ओलीले पद्धतिलाई ठिक बाटोबाट लैजाने जिम्मेवारी आफूहरूले भएको धारणा राखे। त्यस्तै ओलीले 48 सालको चुनावी घोषणा पत्र लेख्दा नै आफूले आयुर्वेदिक स्वास्थ्यलाई प्राथमिकता दिएको र आगामी दिनमा पनि यस क्षेत्रलाई सुधारका लागि सरकारसँग आवश्यक छलफल गर्ने प्रतिबद्धता जनाए। उनले आयुर्वेदिक भनेको उपचार मात्र होइन, जीवन पद्धति पनि भएकाले यसलाई सबैले अवलम्बन गर्नुपर्ने जिकिर गरे। ललितपुर महानगरले महानगरवासीलाई सेवा सुविधा दिँदै राजस्व सङ्कलन बढाउन छलफल आयोजना गरेको छ। ललितपुर महानगरपालिका स्थानीय राजस्व परामर्श समितिद्वारा आयोजित कार्यक्रममा ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले महानगरले राजस्व सङ्कलन प्रणालीलाई प्रभावकारी भएको बताए। करदाताले 5 मिनटभित्र बिना झन्झट कर तिर्न सक्ने व्यवस्था मिलाएको महानगर प्रमुखले बताए। प्रविधिको प्रयोग गरेर अहिले महानगरका करदाताले कर तिर्न सक्नुहुन्छ उनले भने। महानगर प्रमुख महर्जनले कर सङ्कलन सँगसँगै नगरवासीले पाउने सेवा सुविधा समेत व्यवस्थित पारेको दावी गरे। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालीले बुद्ध र लुम्बिनीलाई चिन्न नसकेको बताएका छन्। आइतबार ललितपुरको झम्सिखेलमा आयोजित the Organization of Buddhist Monasteries of Lalitpur नेपालको 27औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संसारभरि सबैभन्दा बढी हिन्दू धर्मावलम्बीहरू छन्। उनीहरूलाई हामीले लुम्बिनीमा ल्याउन सके त्यहाँ पर्यटक मात्र होइन, बुद्ध दर्शनको थप विस्तार हुनेछ, मन्त्री किराँतीले भने। पर्यटनको आगमनसँगै देशको आर्थिक उन्नति र मुलुकको समृद्धिमा धेरै योगदान पुग्नेछ। जुन देशमा बुद्ध जन्मिनु भयो त्यहाँ देशमा बुद्धलाई चिन्न सकेनौँ। कार्यक्रममा मन्त्री किराँतीले प्रकृति र मानव सम्पदाको संयोजन आजको पर्यटन हुनुपर्ने बताउँदै नेपाललाई सांस्कृतिक पर्यटकीय राष्ट्रको रूपमा अघि सार्नुपर्ने समेत बताए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको बताएका छन्। संस्थापन इतर पक्षका नेतासँगको जारी बैठकलाई सम्बोधन गर्दै नेता कोइरालाले विश्वासको मत दिएर पार्टीले गल्ती गरेको बताएका हुन्। आफूले तटस्थ बसौँ भनेर प्रस्ताव राखेको तर सुनवाई नगरी बहुमतले निर्णय गरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उनको भनाइ छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिनुहुन्थेन, दिएर गल्ती गरियो। तटस्थ बसौँ भनेर मैले प्रस्ताव राखेको थिएँ, उनले थपे। कार्य सम्पादन समितिमा मैले राखेको प्रस्तावको सुनवाई भएन। बहुमतले विश्वासको मत दिने निर्णय गरेपछि त्यसलाई मान्नै पर्ने बाध्यता भयो। सभापति शेरबहादुर देउवाको प्रस्तावमा काङ्ग्रेस केन्द्रीय समितिद्वारा बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायत 4 नेताले उक्त निर्णयमा असहमति जनाएका थिए। पछिल्लो राष्ट्रिय राजनीति र पार्टीभित्रको आन्तरिक विषयमा छलफल गर्न कोइराला पक्षको बैठक 32 पुतलीमा जारी छ। विवादास्पद नेपाल T20 क्रिकेटमा स्पष्ट फिक्सिङ भएको पुष्टि भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 9 देखि 27 सम्म भएको लिगको सुरुवाती चरणमा केही खेलमा स्पष्ट फिक्सिङ भएको पाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सीआईबीका निर्देशक उत्तमराज सुवेदी भन्छन्, खेलका निश्चित गतिविधिमा केही नेपाली र भारतीय खेलाडीसँग लेनदेन गरेको अनुसन्धानबाट देखिएको छ। उनका अनुसार सट्टेबाजीमा असुली गर्ने उद्देश्यले म्याच फिक्सिङ गराउने प्रयास भएको थियो। क्रिकेटमा खेल नै फिक्सिङ गर्न गाह्रो विषय हो, यद्यपि म्याच नै फिक्सिङ गर्ने प्रयास समेत भएको देखियो, उनले भने। फिक्सिङका लागि आफ्ना खेलाडीलाई अफर आएको भन्दै काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको एन्टी करप्सन युनिटलाई जानकारी गराएको थियो। प्रतियोगिता कमेन्टेटर सचिन तिमिल्सिनाले पनि फिक्सिङ भएको दावीसहित फेसबुकमा भिडियो वक्तव्य जारी गरेर जिम्मेवारीबाट बाहिरिएको घोषणा गरेका थिए। त्यसपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पनि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई निर्देशन दिएका थिए। लगत्तै सीआईबीले प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार हालसम्मको अनुसन्धानले आयोजक नेपाल क्रिकेट सङ्घको व्यापारिक र रणनीतिक साझेदारी भारतीय कम्पनी 73 स्पोर्ट्सको संलग्नता स्पष्ट फिक्सिङ भएको देखिएको छ। खेलकै गतिविधिमा प्रभाव पार्ने उद्देश्य भए पनि हल्लाखल्ला भएर सम्भव भएन, उनले भने। खेल जारी रहेकै बेला सीआईबी अनुसन्धान सुरु भएपछि कम्पनीका सञ्चालक भारतीय नागरिक जतिन भागेर भारत गएका थिए। क्यानले 8 वर्षका लागि विवादास्पद 73 स्पोर्ट्सलाई T20 league आयोजनाको जिम्मेवारी दिएको थियो। यो कम्पनीको प्रबन्ध पत्रमै सट्टेबाजी गराउने र जुवा घरमा सञ्चालन गर्ने उल्लेख छ। प्रतियोगिताभर खेल मैदानमा 1x ब्याटको मात्रै विज्ञापन थियो। यसलाई अनलाइन पोर्टल भने पनि यसको नाम सट्टेबाजीका लागि चर्चित वेबसाइट 1x बेटसँग मिल्दोजुल्दो छ। नेकपा एमालेका नेता भीम रावलमाथि कारबाहीको माग भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालमा अछाम जिल्ला कमिटी अध्यक्ष हेमन्त विशीले रावलले पार्टीलाई चुनाव हराउन भूमिका खेलेको भन्दै कारबाहीको माग गरेका हुन्। आइतबार धनगढीमा भएको राष्ट्रिय युवा सङ्घ सुदूरपश्चिमको दोस्रो पूर्ण बैठकमा शपथ र ग्रहण कार्यक्रममा विशीले नेता रावलकै कारण अछामका सङ्गठन छिन्नभिन्न हुने अवस्थामा पुगेको आरोप समेत लगाए। अछामबाट भीम रावललाई हामीले कतिपटक भोट हालेर जितायो, पार्टीको उपाध्यक्ष बनाउँदै राष्ट्रिय स्तरको राजनीतिमा स्थापित गर्यौँ, विशीले भने। तर चुनावमा रावलले समाजवादी र काङ्ग्रेसलाई जिताउन भूमिका खेल्नुभयो, उहाँलाई कारवाही गरिनुपर्छ। विशीले रावलकै कारण राष्ट्रिय युवा सङ्घका युवाहरूमा एकता हुन नसकेकोले कारवाही गरेमा एकता कायम हुने दावी समेत गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय महासचिव क्षितिज थेबे प्रमुख अतिथि रहेको कार्यक्रममा युवा सङ्घका अछाम इन्चार्ज भरतबहादुर शाहको समेत सहभागिता थियो। सोही कार्यक्रममा विशीले रावलको एमालेमा उम्मेद्वार झपट रावल र एगे बोगेटीलाई हराउन भूमिका खेलेको आक्षेप लगाउँदै कारवाहीका माग गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिने आश्वासन दिएको छ। उद्योग मन्त्रालय दिने सहमति भएपछि जनमतले अब्दुल खानलाई सरकारमा पठाएको थियो। 11 पुसमा बिना विभागीय मन्त्रीको शपथ लिएका अब्दुललाई 3 माघमा मन्त्री परिषद विस्तार गर्दा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको थियो, तर खानले जिम्मेवारी सम्हालेका छैनन्। प्रधानमन्त्री प्रचण्डले आइतबार मन्त्री खानलाई बोलाएर छलफल गरेका थिए। आइतबार साँझ बसेको बैठकको खानको ब्रिफिङ अनुसार प्रधानमन्त्रीले छिट्टै सहमति अनुसार मन्त्रालय दिलाउन आश्वासन दिएका छन्। जनमत पार्टीका एक पदाधिकारी भन्छन्, पूर्व सहमति अनुसार उद्योग मन्त्रालय पाए सरकारमा सहभागितालाई निरन्तरता दिन्छौँ, नभए सरकार जाने कुरा छाड्ने हुन्छ, उनले भने।